सिकल सेलमा तपाईहरुले सायद सिकल सेल कसरी पैदा हुन्छ भन्दाखेरि मलेरिया र मलेरिया क्रस भएपछि, मलेरिया मलेरिया क्रस भएपछि मलेरियाका कीटाणुहरूले त्यो सिक्कलको रूप लिँदै जान्छ। त्यसकारण त्यो यथार्थ हो। त्यसको मैले 5 वर्ष अगाडि डाभोसमा जाँदा संसारको दोस्रो सबभन्दा ठुलो औषधि उत्पादक कम्पनीसँग छलफल गरेको थिएँ। उनीहरूले के भने यसको कसरी यो उत्पन्न हुन्छ, कसरी उत्पन्न भयो भन्ने थाहा छ, तर अझैसम्म हामीले बनाउन सकेका छैनौँ भनेपछि मैले आग्रह गरेको थिएँ। अहिले मैले सुनेको छु भारतमा यसको उत्पादन भइसकेको छ, परीक्षण भइसकेको छ र यदि भारतमा परीक्षण भएको छ भने त्यो हामीले पनि तुरुन्तै प्राप्त गर्छौँ। मैले यसको पनि अध्ययन गरिरहेको छु। मैले यहाँ भन्न खोजेको कुरा के छ भने मान्छेले गर्न नसक्ने केही पनि छैन। मेरी आमा, म सानै हुँदाखेरि, म 3 वर्षको हुँदा मेरी आमा बिफरले बित्नु भएको थियो र म सानैदेखि बिफर विरोधी एउटा खोप क्याम्पेनमा चाहिँ नि हिँडिरहेको थिएँ। त्यो किनभने बिफरसँग चाहिँ मलाई एकदमै एलर्जी थियो, त्योसँग एकदम वैरभाव थियो, मेरी आमा नै मारेको हुनाले। अब अहिले त बिफर भनेको त केही ठुलो समस्यै भएन, त्यो एक ढङ्गले उन्मूलन भयो। मलेरिया एक ढङ्गले उन्मूलन भयो, यस्ता कतिवटा चिजहरू उन्मूलन भए गरिए, यस्ता अरू कुराहरू पनि उन्मूलन हुन्छन्। यद्यपि नयाँ नयाँ रोगहरू पनि निस्किन्छन्। अब तपाईँहरू विद्वान पुर्खाका सन्तान र तपाईँहरूको जेनेटिक मेमोरीमा थुप्रो कुराहरू आएको छ। अलिकति थप्न पाउने बित्तिकै तपाईँहरूले ठुला ठुला कामहरू गर्न नसक्ने भन्ने कुरा केही छैन। खालि हामीलाई एजुकेसनबाटै वञ्चित गरेको एउटा अवधि रह्यो केही वर्ष अगाडिसम्म, र यी केही वर्षहरूमा हामीले धेरै ठुला कामहरू गरेका छौँ। नेपालमा शिक्षा भनेको पहिले गुरु सदानन्दले सप्तरी कि महोत्तरीमा एउटा विद्यालय सुरु गरेर नेपालमा विद्यालय भन्ने कुरा सुरु भएको पहिलो त्यो हो। त्यसपछि 1910मा दरबार हाई स्कुल, 1930मा फेरि तिनै गुरु सदानन्दले भोजपुर, दिङ्ला र उता धनकुटा यता शिक्षा सुरु गरेका थिए। त्यसपछि अरू विद्यालय बढ्दै गए। जब राणा शासन समाप्त भयो त्यसपछि लगभग यी 74 वर्षहरू गएका 74 वर्षहरूमा हामीले शिक्षा मात्रै होइन, शिक्षा क्षेत्रदेखि लिएर सञ्चारदेखि लिएर सबै कुरा अस्तिसम्म हाम्रो समाजको प्रतिबिम्ब त कुन्ती मोक्तानले गाउँदै हुनुहुन्थ्यो, आगो भुरभुरायो लौन आगो भरभरायो, केही राम्रो खबर आउँछ कि क्या हो आगो भरभरायो। अथवा हाम्रो सन्देशको माध्यम के थियो भन्दा आगो भरभर गरिदियो भने ए राम्रो समाचार आउँछ कि, काग करायो ठुटामा बसेर राम्रो खबर आउँछ कि, यस्तो भयो राम्रो खबर आउँछ कि, यो शुभ बोल शुभ बोल भन्थ्यो काग कराउँदाखेरि। हामी मै सानो छँदासम्म त्यो चलन थियो। अहिले भन्न छोडे मान्छेले, किनभने सन्चै छ कि छैन थाहा पाउनलाई 1 मिनटभित्र टेलिफोनले भनिहाल्छ। त्यसकारण शुभ बोल भन्नु परेन कागलाई। हामी त त्यहाँ थियौँ अस्तिसम्म, कहाँ कहाँ प्रगति गरेका छौँ। कनेक्टिभिटी, बाटाघाटा, खाने पानी केही पनि गर्दैन थियो सरकारले हिजो अस्तिसम्म। कहीँ बाढीले लग्यो भने, आगलागी भयो भने, भुइँचालाले भत्कायो भने केही पनि गर्दैन थियो। त्यो ठाउँबाट आज त हामी केही गर्ने अवस्थामा, केही गर्न सक्ने अवस्थामा, केही गरेका अवस्थामा छौँ र हाम्रो अगाडि बढौँ भन्ने डिटर्मिनेसन छ। यहाँका समस्याहरू के छन्, के गर्न खोजिएको छ भन्ने उपकुलपतिजीले राम्रैसँग व्याख्या गर्नुभएको छ। के एचिभमेन्टहरू गरिए र अब के गर्नुपर्ने छ भन्ने कुरा, त्यसकारण मैले धेरै दोहोऱ्याइरहनु पर्यो। त्यसपछि सरकारका नीति के छ, सरकार के गरिरहेको छ र के गर्न चाहन्छ भन्ने कुरा स्वास्थ्य मन्त्रीजीले, सहकुलपतिजीले राखिसक्नुभयो। त्यो पनि मैले फेरि धेरै दोहोऱ्याइरहनु परेन।
त्यसकारण यी पाटाहरू, पोलिटिकल पाटाहरू, गरेका कामका पाटा, सरकारी कामका पाटा अथवा यस स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी यसका कामका पाटा, यसका आवश्यकताका पाटा, बीचमा एकपल्ट एक खालको शिक्षा बन्ध्याकरण जस्तो गर्न खोज्यो, शिक्षा नियोजन गर्न खोज्यो र हाम्रो देशलाई शिक्षाको र स्वास्थ्यको हब बनाउनु पर्ने, यसलाई स्वच्छ राख्नुपर्ने र यसलाई स्वास्थ्यको पनि हब बनाउनु पर्ने, निरोगी नेपाल, स्वस्थ नेपाल यो बनाउनका निम्ति बिमारी नै नपरोस् मान्छे वर्ष, त्यसका निम्ति अर्ग्यानिक खानेकुरादेखि स्वच्छ पानीदेखि लिएर शुद्ध हावामा सास फेर्न पाइयोस् र पर्याप्त खाना, उपयुक्त खाना मान्छेले खान पाओस्, स्वास्थ्य राम्रो भइहाल्छ। त्यति गर्नका लागि पहिले त स्वास्थ्य राम्रो बनाउने त्यो हो, तर त्यति गरेर पनि बिमारी नहुने, अस्पताल नचाहिने, डाक्टर नचाहिने भन्ने कहिले पनि हुँदैन। केही प्राकृतिक जन्य हिसाबले प्रेग्नेन्सीका कुरा हुन्छन्, डेलिभरीका कुराहरू हुन्छन्, बुढेसकाल लागेपछि दाँत फुक्लिने हल्लिने कुराहरू आउँछन्, ती सबै गर्नु पर्यो। आँखा कम देखिन थाल्छ, अप्थाल्मिकमा जानै पर्यो, त्यो चस्माहरू पनि चाहियो। कहिले कहिले के हुन्छ, कहिले कहिले के हुन्छ, जति बलियो भए पनि एउटा समयमा पुगेपछि कहिले गर्दन दुख्छ, कहिले हड्डी खिन्छ, त्यसको पनि उपचार गर्नु पर्यो। उमेरले ल्याउने कुराहरू, प्राकृतिक हिसाबले स्वतः आउने कुराहरू अथवा कहिले कहिले चाहिँ अलिक ट्रमाजन्य कुराहरू हुन्छन्, त्यस्ता कुराहरूले पनि उपचार चाहिन्छ। यी कुराहरू छँदैछन्, तर मुख्य कुरा चाहिँ निरोगी बनाउने कसरी र स्वास्थ्य उपचार घटाउने कसरी, अर्को यसलाई स्वास्थ्य बिमाको माध्यमबाट नागरिकहरूलाई सहजता कसरी पुर्याउने, यस सम्बन्धमा हामीले स्वास्थ्य बिमाको अभियान पनि सुरु गरेका हौँ। यसो भएर यी विभिन्न काम र कदमहरू मार्फत हामी अगाडि बढिरहेका छौँ। अब यस्ता शैक्षिक संस्थाहरूको अधिकतम क्यापेसिटीमा विद्यार्थी पढाउने सिट सङ्ख्या दिनुपर्दछ। अलिअलि बाहिरका पनि विद्यार्थीहरू पढ्न आए भने त्यसले हाम्रो शिक्षाको गुणस्तरको आदि चिजको एसुरेन्स, ग्यारेन्टी, विश्वसनीयता पनि बढ्छ र सँगसँगै त्यसले इन्स्टिट्युसन चलाउन ठुलो आर्थिक हिसाबले पनि मद्दत गर्छ। तसर्थ हामीले यत्तिका प्रतिष्ठानलाई किन पर्याप्त समय, किन पर्याप्त कोटा उपलब्ध नगरौँ? अनि यो एजुकेसनल कन्सल्टेन्सी भनेर बाहिरका शिक्षण संस्थाहरूका, स्वास्थ्य संस्थाहरूका एजेन्टहरू यहाँ आउने, झिलमिले मेलाहरू लगाउने, एजुकेसनल मेला, झिलमिले आकर्षक अनेक खालका विज्ञापन टाँस्ने अनि आकर्षक विज्ञापन बनाएर फोटासोटा अलिक राम्रा राम्रा मान्छे छानी छानिकन फोटासोटा टाँस्ने, अनि पढ्न जाने मान्छे त्यो फोटा टाँसे जस्तै आफू छ कि छैन ऐना हेर्नु पर्दैन। विज्ञापनमा एकदम चिटिक्कको फोटो टाँसिया हुन्छ अनि पढ्न त्यतै जानुपर्ने रहेछ भन्ने त्यस्तो पनि हुन्छ। म कस्तो छु त्यो न जाने होला पढ्न त, त्यो फोटोमा भएको मान्छे पढ्न जाने त होइन नि त, त्यो त विज्ञापनका लागि हो, पढ्न त म जाने होला नि त, मैले हेर्नु परेन आफूलाई कस्तो छ। जे होस्, हामी अलिअलि कुलामालामा लाग्ने चलन छ, संसारै लाग्छ विज्ञापनका पछि। त्यसो भएर त्यस्ताका प्रभावमा परेर शिक्षामा सिटहरू ड्याङ ड्याङ कटौती गरिदिने यस्ता खालका चलनहरू चले, कोसिसहरू भए। त्यसको असर अहिले हामी भोगिरहेका छौँ। पढ्न पनि लर्को लागेर विद्यार्थी जाने, पढाउन पनि शिक्षकहरू लर्को लागेर जाने, डाक्टरहरू पनि बाहिरतिर जाने, नर्सहरू पनि बाहिरतिर जाने। त्यसकारण एडमिनिस्ट्रेटिभ एटमोस्फियर पनि सबै कुरा टिचर्सले आफ्नो पनि क्वालिटी, ज्ञान सम्प्रेषणको कला र क्षमता दुईटै कुरा उत्तिकै विकास गर्नु पर्यो। विद्यार्थीहरूले ध्यान दिइरहेको छ कि छैन त्यस कुरामा ध्यान दिनु पर्यो र ब्याक बेन्चर कुनैलाई हुन दिनु भएन, सबैलाई फ्रन्ट बेन्चर बनाउनु। त्यो हिसाबले चाहिँ नि ध्यान दिएर पढाइ गर्यो भने हाम्रो देशको पढाइ अन्यत्रको भन्दा कमजोर छैन। तसर्थ आत्मविश्वासका साथ अगाडि बढौँ।
यस स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई गर्नुपर्ने कुरा, यसमा पुर्याउनु पर्ने कुरा मैले अलिअलि बुझेको छु। हामीसँग चिकित्सा शिक्षा सम्बन्धी परिषद छ, त्यसमा अध्यक्ष मै छु, त्यसमा बसेर छलफल गरौँला। अब परिस्थिति अलिक फेरिएको छ। हामी फेयरली, ट्रान्सपरेन्टली हाम्रा कामहरूलाई अगाडि बढाउँछौँ, सकारात्मक ढङ्गले, देशको हितको पक्षमा, विद्यार्थीहरूको हितको पक्षमा, संस्थाहरूको हितको पक्षमा, सामूहिक हितको पक्षमा हामी काम गर्छौँ, आफ्नो हितको पक्षमा होइन। त्यसकारण अब परिस्थिति बदलिँदै जान्छ। म तपाईँहरूलाई यति भन्न चाहन्छु, सिङ्गो देशको स्वास्थ्य क्षेत्र, सिङ्गो देशको शिक्षा क्षेत्र, यस कुराहरूलाई हामीले सकारात्मक ढङ्गले बदलेर अगाडि लानेछौँ। अरू मैले अघि नै भने शिक्षा सम्बन्धी कुराहरू र अरू कुराहरू म भनिरहन आवश्यक ठान्दिनँ र अगाडि भन्ने साथीहरूले यहाँका कुरा उपकुलपतिले भन्नुभयो, सरकारका कुरा सहकुलपतिजीले भन्नुभयो। त्यसकारण मैले चाहिँ कुलपतिको हिसाबले दीक्षान्त भनेको शिक्षाको अन्तिममा तपाईँहरूले यो सिक्नुभएको छ, अब यसलाई कसरी लागू गर्ने भन्ने सन्दर्भमा भनिने दीक्षान्त भन्छ, त्यही दीक्षान्त तपाईँहरूलाई भनेको हुँ। हाम्रा I would like to